Hello friends, welcome to my next video. यो भिडियोमा चाहिँ म तपाईहरुलाई कसरी विन्डोज र एमएस प्रोडक्ट्सहरूलाई एक्टिभेट गर्ने भनेर सिकाउँछु। पहिला हेरौँ विन्डोज एक्टिभेट भएको नभएको कहाँ देखिन्छ। यसको लागि तपाईँ पहिला सुरु फाइल एक्सप्लोरर खोल्नुहोस्, माथि दिस पिसीमा क्लिक गरेर कम्प्युटरमा जानुहोस् र त्यसको सिस्टम प्रपर्टिजमा जानुहोस्। त्यसपछि तल त्यहाँ प्रडक्ट आइडी छ, मेरो एक्टिभेटेड छ पहिलेदेखिको, त्यसैले प्रडक्ट आइडी देखायो, नभए त्यहाँ देखिन्छ विन्डोज is not activated. मेरो प्रडक्ट आइडी तपाईँहरू देख्न सक्नुहुन्छ। अब त्यो एउटा एप्लिकेसन चाहिन्छ, त्यो एप्लिकेसनको नाम केएम स्पीको हो। यो एप्लिकेसन भयो। यसको लागि चाहिँ खास गरी ट्रोजन भाइरस हो होइन। यसको लागि पहिला सुरु हामी डिफेन्डर बन्द गर्नुपर्ने हुन्छ। रियल टाइम प्रोटेक्सन अफ गर्नुहोस् डिफेन्डरमा गएर। रियल टाइम प्रोटेक्सनले चाहिँ तपाईँको त्यो भाइरसको पोटेन्सियल थ्रेट्सहरूलाई स्क्यान गरेर हुन्छ, त्यसरी त्यसले फाइललाई डिलिट गरिदिन्छ। त्यही कारणले मैले यसलाई real time protection off भइसकेपछि यसलाई एक्सट्र्याक्ट गर्नुहोस् र यसको पासवर्ड चाहिँ 12345 रहेको छ। म यो तपाईँलाई पछि डिस्क्रिप्सनमा नै दिइहाल्छु यसको लिङ्क र पासवर्ड। अब एक्सट्र्याक्ट भइसकेपछि यो फाइललाई इन्स्टल गर्नुहोस्, इन्स्टल स्टार्ट गर्नुहोस्, एक्सेप्ट गर्नुहोस् र इन्स्टल गरिदिनुहोस्। अब यो फाइल इन्स्टल भइसकेको छ। अब यो फाइल इन्स्टल भइसकेपछि अब हाम्रो इन्स्टल फाइल एउटा एप्लिकेसन हो, यसलाई रन गर्नुहोस्। त्यसलाई त्यो खुल्छ, रन
Affirmative.
एउटा आवाज आउँछ, यो आवाज आइसकेपछि त्यसलाई इनेबल प्रोसेस कम्प्लिट।
Complete.
यति भइसकेपछि तपाईँको दुईटै वर्ड र विन्डोज एक्टिभेट भएको छ। Thank you for watching the video. Hope you like the video. यो च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनु अनि सेयर गर्न नबिर्सिनु होला। Thank you.